कस्तो छ होइन, त्यो पनि हो। एउटा बाटोको खाल्डा टाल्न नसक्ने भाइ र तपाईँ चाहिँ उहाँको आमा।
हजुर, म
अच्छा
चलाउनु पर्छ होला।
भयो।
सम्पूर्णमा नमस्कार। र त्यसै गरी यहाँ एउटा चिठी प्राप्त भएको छ यो जापानबाट, यो सरले लिएर आउनु भएको छ, यो म वाचिएर पढिदिन्छु। आदरणीय श्रमपिता मेयर हर्क साम्पाङज्यू, साथै धरान सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदी बहिनीहरूमा हार्दिक सेवा नमस्कार। म विश्वास राई, धरान 10 खोतन लाइन स्थायी घर भई अहिले जापानमा बस्दै आइरहेको छु। धरानमा धेरै गतिविधिहरू सधैँ प्रशंसनीय छ। प्रवासमा रहेर पनि हामी निहालिरहेको छु। जसमध्ये अब लागिरहेको किराँत सभ्यता सृष्टिकर्ता मानिने सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि एउटा महत्त्वपूर्ण कार्य हो भन्ने ठानेको छौँ। त्यसैले किराँत यायाखा क्षेत्रीय समिति कान्तो जापानको सक्रियतामा केही सीमित साथीहरूलाई मिली यस ऐतिहासिक कार्यको लागि थोरै भए पनि रकम सङ्कलन गरेर पठाइएको छौँ। किराँत यायाखा कान्तो क्षेत्रीय कार्य समिति जापान सहयोगी नामहरू र म यस क्रमश पढ्दै जान्छु। विश्वास राई 9338 रुपियाँ, सूर्यबहादुर राई 11346 रुपियाँ, मिना राई 11346 रुपियाँ, नफाफ राई 8405, शिवराज राई 10,100, नेप्सुङ थुलुङ राई 5043, राम चामलिङ 9245, सुनिता तामाङ 4244, हिमेश राई 4244, भागेश्वर लिम्बू 4244, राम खालिङ 11111 र जम्मा गरी 1,53,403। र यता पनि रहेछ ध्रुवदेव राई 9338, प्रवीण राई 8405, परिता राई 9245, सरिता राई 9245, कुशल चामलिङ राई 10,005, मोलीधन दुमी राई 9245, लव कुमार राई 9245। जम्मा उहाँहरूको 13जनाको अहिले
त्यो अर्को कता?
जम्मा 18जनाबाट टोटल रकम चाहिँ उहाँहरूको 18जना साथीभाइहरू किराँत यायाखा कान्तो क्षेत्रीय कार्य समिति जापानकोबाट जम्मा रकम छ 1,53,403 रुपियाँ। र उहाँ चाहिँ हाम्रो लाउने हाम्रो विश्वास राई छ, हाल जापान भए पनि धरान 10 पुतलाको स्थानीय हुनुहुन्छ र उहाँको आमा पनि हुनुहुन्छ आज यहाँ हामीसँग। र यो रकम चाहिँ अब म आफै यहाँ मलाई
के दिनु पर्छ?
मेयर साहबले दिनुहुन्छ।
ए
टिकट दिनु हो लेखेर
हजुर ल ल
त्यही भन्नुहुन्छ।
रिसिप्ट दिनुभयो होइन त्यसको?
हजुर, होइन त्यहाँ अहिले दिनुहुन्छ।
रिसिप्ट छ होला त्यहाँ।
रिसिप्ट चाहिँ यसो दुईवटा सर, विश्वास सर, यसो समाइदिनु उहाँ मिडिया। तपाईँहरूले पनि केही शब्द विश्वास सर या म्यामले पनि राखिदिनु न, के छ विश्वास सरले राखिदिनु।
होइन ठिकै छ,
मेयर सरले गर्नुभएको काम धेरै प्रशंसनीय छ।
हस्, thank
त्यो भएर हामी सक्दो अरू पनि सहयोग गर्न तत्पर छ सुम्निमा पारुहाङको लागि।
अरू पनि उठाएर पठाइदिने अरे त्यहाँ साथीहरूलाई भनेर। हजुर
उहाँको त हामी धेरै बिग फ्यान।
ल खुसी लाग्यो हजुर, खुसी लाग्यो। अब म थोरै ए त्यो यो चाहिँ सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि सहयोग लिएर आउने उनीहरूलाई चाहिँ लगाइदिनु भनेर चाहिँ काठमाडौँबाट पठाइदिनु भएको होइन। यो प्रिन्टेड पनि त्यही छ, सुम्निमा पारुहाङ प्रतिष्ठान
पनि हामी
you. पढ्नु त उहाँले पनि भन्नुभएको
धरान सुनसरी नेपाल लेखेको। यो चाहिँ उतैबाट काठमाडौँबाट त्यो खालको भएको कारणले यो दुईटा
होइन एउटा चाहिँ हजुर
होइन,
होइन होइन, म त लाउँदिनँ, मलाई पठाइदिनु है।
ल
ल हस्, ल धन्यवाद छ। के अरे त्यता।
हजुर
ल धन्यवाद दिन चाहन्छु। हाम्रो तपाईँ नै हुनुहुन्छ विश्वास, तपाईँकै सक्रियतामा सङ्कलन भएको हो यो।
हजुर हजुर
ए ल, कुन ठाउँमा त्यहाँ तपाईँ?
हामी गुन्मा क्याम्प भन्नुहुन्छ।
गुम्मा क्याङ। त्यही त, जापानमा काम गर्नु हुँदो रहेछ उहाँ, हाम्रो भाइले भाइ नै भनेर सम्बोधन गर्ने भाइ, र तपाईँ चाहिँ उहाँको आमा।
हजुर, म
अच्छा, यहाँहरू यहाँ ए भाइ डिस्कस नगर गइहाल, गइहाल, डिस्कस नगर गइहाल। ल ठिक छ, केही छैन, यो हाम्रो त्यस्तै छ। र चाहिँ नि के भन्छ अरे, हाम्रो भाइ ले चाहिँ नि अब त्यहाँबाट हामीलाई हेरिराख्नु भएको र त्यहाँका दाजुभाइहरू जो जति काम गरिराख्नु भएको छ उहाँहरूले पनि हामीलाई हेरिराख्नु भएको अवस्था र चाहिँ नि केही सहयोग गर्नु पर्यो भनेर चाहिँ उहाँहरूले इच्छा गरेर रकम सङ्कलन गरेर अघि वाचन भइसकेको छ। उहाँहरूको नाम हाम्रो सत्य भाइले पढिसक्नु भएको छ। उहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दुःख गरिराख्नु भएको छ। अब नेपालमा खै अब खासै त्यति राम्रो होइन गरी खान सकिएको छैन अहिलेको अवस्थामा। त्यसले गर्दा विदेशिनु पर्ने होइन, अनि विदेशमा गएर चाहिँ नि काम गर्नुपर्ने, त्यहाँबाट चाहिँ यसो पैसा सैसा नेपाल पठाइदिएर परिवार पाल्नुपर्ने होइन, अलिअलि यसो चाहिँ नि अहिलेको जमाना अनुसारको सम्पत्तिहरू जोड्नुपर्ने बाध्यता पनि छ हाम्रो। रहरले कोही पनि विदेश गएर बस्दैन, आफ्नो आमा बुवा होइन, आफ्नो श्रीमान श्रीमती, दाजुभाइ, आफन्त, आफ्नो देश, आफ्नो परिवेश सबै थोकलाई चाहिँ नि सदाको लागि नभए पनि लामो समय होइन, 2 वर्ष 3 वर्ष 4 वर्ष, कोही त 5-20 वर्ष पनि नआउँदो रहेछ। त्यस्तो चाहिँ नि समयको लागि त्यहाँ जानु भनेको त्यो पीडादायकै छ छन त। तर पनि यो चाहिँ नि देशलाई बनाउनका लागि भनेर नै यहाँहरूले दुःख गरिराख्नु भएको छ। र हामीले यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि कतिले चाहिँ भन्छन् अब बजेट चलाउनुपर्छ, बजेट चलाउनुपर्छ भन्नुहुन्छ। अब बजेटको अवस्था कस्तो छ होइन, त्यो पनि हो। एउटा बाटोको खाल्डा टाल्न नसक्ने अवस्था छ हाम्रो होइन, कर्मचारीलाई तलब दिन नसक्ने अवस्था पनि आइसकेको अवस्था छ नेपाल सरकारको। अनि के अरे सुम्निमा र पारुहाङको प्रतिमा बनाउने अनि के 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 बनाउने, त्यसको लागि बजेट लगाउन थाल्यो भने भोलिको दिनमा विद्यालयको छाना चुहेला, शिक्षकले तलब नपाउला होइन। पश्चिमतिर चाहिँ नि एउटा यसो रोपमा, पूर्वमा त धेरै विकास भएको रहेछ, सो एउटा चाहिँ नि रोपमा चाहिँ घिर्नीमा घाँस तारिराखेको देख्छु होइन, बाँसमा झुन्डेर ए भलबाडी तरिराखेको देख्छु। त्यसले गर्दाखेरि बरु त्यतातिर, त्यो पनि नेपालै हो नि, त्यहाँ पनि हाम्रै नेपाली दाजुभाइहरू छन् होइन, बरु त्यतातिर दिँदा हुन्छ। हामीले हाम्रो पुर्खालाई, हाम्रो सभ्यतालाई, हाम्रो संस्कृतिलाई बचाउनका लागि हामी आफै जो गर्छौँ भन्ने चेतनाले हामीले चाहिँ यो कम्युनिटी बेसबाट गरिराखेको छौँ। र यहाँहरू सबैलाई धन्यवाद छ, हाम्रो दिदीलाई धन्यवाद, भाइलाई पनि धन्यवाद छ, र देश विदेशबाट हामीलाई हेरिराख्नु हुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। काम गरौँ मिलेर, सबैले सकेको सहयोग गरौँ, सकेको सहयोग सबैले गरौँ र विशाल विशाल कामहरू हामी सबै मिलेर गऱ्यौँ भने जसरी एउटा मसिनो होइन साइजको कमिलाले चाहिँ नि ताँतिर लागेर जान्छ होइन, कमिलाले चाहिँ एउटा मिलेर काम जसरी गर्छ, मौरीले जसरी काम गर्छ, त्यसरी नै हामीले पनि काम गर्नुपर्छ भन्ने अभियान हामीले श्रमदानको अभियान चलाएको छौँ र यसरी नै हामी चाहिँ नि जुट्नुपर्छ भन्ने हाम्रो हो। र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धरान 10 कुन चोक हो? बुद्धलाई पानी आउँदैछ छैन
र त आउँछ बेलामा आउँछ अरे।
र कहाँनिर? अहिले
त्यो मिलिट्री हस्पिटलको त्यो छेउको हो कि त्यसको घर अगाडि त्यो पहेँलो घर अहिले त आउँदैछ।
पनि
अहिले पनि हामीले यता घर बनाएको छु, यो गोर्खा
आएन भने भनिहाल्नु कर्मचारीले पनि थप्ने कामहरू गर्छ, त्यसले गर्दा ल
हुन्छ। हस् हस्।
सर र उनीहरू
ल लु ग्रुपिङमै सबैलाई खिचौँ न त, भइहाल्यो।
भयो।
देखेर सरको पनि हामी भिडियो दैनिक रूपमा हेरिरहन्छौँ हामी होइन।
गर्ने चिजहरू एकदम मन पर्थ्यो र त्यही भएर यहाँ ज्वाइँ साहबलाई पनि गाडी रोक्दिनँ, एकछिन हामी पनि हेरौँ के भन्नुहुँदैछ भनेर चाहिँ हामी हेर्न र सुन्न पनि आएको र रियलीमा देख्दा चाहिँ आज खुसी लाग्यो। त्यसै कारणले एकछिन एउटा सेल्फीको रिक्वेस्ट गरेको सरलाई होइन, त्यति भन्दै
उता हाम्रो सरहरू।
उहाँहरू मेरै साथीहरू जापनबाट आएको।
हामी धरानकै बासिन्दा, उहाँहरूको साम्पाङ सरको चाहिँ कामहरू चाहिँ राम्रो लाग्छ। हामीहरूलाई नि अब त्यस्तै बन्नु मन लाग्छ, श्रमदान गर्नु मन लाग्छ। सबै गाउँ एकै धरान सबैजना श्रमदान गऱ्यो भने सबै राम्रो हुन्छ। उहाँहरूको सोच हामीलाई धेरै राम्रो लाग्छ। यसरी नै बढ्नु भने हामी पनि अघि बढ्छौँ। उहाँहरूकै जस्तो गरेर चाहिँ हामी पनि अगाडि बढ्न सक्छौँ। त्यही हो।